दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। लकडाउनलाई थप कडा पार्न गृह मन्त्रालयको निर्देशन, कोरोनाको संक्रमण रोक्न स्वास्थ्य कर्मीलाई विशेष तालिम, 1 अर्बभन्दा बढीको औषधि आयात, घर भाडा छुट घोषणामै सीमित, जनप्रतिनिधि र सरकारी कर्मचारीले नै असुले घर भाडा, 1000 विदेशी पर्यटक घर फर्कने प्रतीक्षामा र भारतमा 24 घण्टामा करिब 1100 संक्रमित थपिए, सार्वजनिक स्थलमा नथुक्न प्रधानमन्त्री मोदीको आग्रह। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ अन्तर्राष्ट्रिय अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 30 लाख भन्दा बढी मानिस संक्रमित भएका छन् भने 2,07,000 भन्दा बढीको ज्यान गएको छ। छिमेकी मुलुक भारतमा पनि संक्रमितको संख्या 27,000 नाघेको छ। हेरौँ पूरा समाचार। भारतमा गएको 24 घण्टा यता 1975 कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। त्यससँगै कोभिड-19 का संक्रमितहरूको संख्या 27,977 जना पुगेको छ। संक्रमितहरूमध्ये 6,523 जना उपचारपछि निको भएर फर्किएका छन् भने 884 जनाको ज्यान गइसकेको छ। भारतमा संक्रमण बढ्दै गएपछि सरकारले कोरोना भाइरसको संक्रमण रोक्न लकडाउनलाई आगामी मे महिनाको 3 तारिकसम्म लम्ब्याएको घोषणा गरेको छ। पछिल्ला केही दिनहरूमा केन्द्रीय सरकारले बिस्तारै बन्देजहरू सहज गरिरहेको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार रेडियोबाट देशवासीलाई सम्बोधन गर्दै सबैलाई लकडाउनको नियममा बस्न आह्वान गरेका छन्। सम्बोधनमा मोदीले सामाजिक दूरी पालना गर्न र सार्वजनिक स्थलमा थुक्ने बानी रोक्न आह्वान गरेको बीबीसीले जनाएको छ। हाम्रो सहरमा, हाम्रो गाउँमा, हाम्रो सडकमा, हाम्रो कार्यालयमा कोरोना भाइरस आइपुगेको छैन, त्यसैले अब आउँदैन भन्ने विश्वास लिएर अति आत्मविश्वासी नहुन आह्वान गर्छु, उनले भनेका छन्। शनिबार भारतका साना पसलहरूलाई सामाजिक दूरी कायम राखेर र आधा मात्रै कर्मचारीलाई मास्क लगाएर काममा राखी पसल खोल्न अनुमति दिएको छ। यसैबीच विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2,07,000 नाघेको छ। त्यस्तै संक्रमित हुनेको संख्या 30 लाख नाघेको छ। तीमध्ये 8,82,000 भन्दा बढी उपचारपछि निको भएका छन्। कोरोना भाइरसको उद्गमस्थल चीनमा आज एकजनाको मृत्यु भएको छ भने 3 जना नयाँ संक्रमित देखिएका छन्। कोभिड-19बाट अमेरिकामा मात्रै सबैभन्दा बढी 9,87,000 भन्दा बढी संक्रमित फेला परेका छन् भने 55,400 भन्दा बढीको ज्यान गएको छ। कोरोना भाइरसको संक्रमणबाट युरोपमा मात्र 1,21,000 भन्दा बढीले ज्यान गुमाएका छन् भने 12,77,000 जना भन्दा बढी संक्रमित फेला परेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेसँगै विदेशी पर्यटकहरू नेपालमै रोकिएका छन्। उनीहरूले स्वदेश फर्कनका लागि पहल गरिदिन माग गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपालमा रहेका 1000 विदेशी नागरिक घर फर्किने प्रतीक्षामा छन्। नेपालमा रोकिएका उनीहरू घर फर्कने चाँजोपाँजो मिलाउन यहाँ स्थित दूतावास र पर्यटन क्षेत्रसँग सम्बन्धित निकायमा धाइरहेका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीका अनुसार छिमेकी मुलुक चीनसहित युरोप लगायत करिब 60 देशका 1000 नागरिक घर फर्किने पहलमा रहेका छन्। त्यसो त लकडाउनकै अवधिमा विभिन्न मुलुकका 4532 विदेशी नागरिक घर फर्किसकेका छन्। सम्बन्धित मुलुकका नेपाल स्थित दूतावासले परराष्ट्र मन्त्रालयको समन्वयमा जहाज मार्फत उद्धार गरी आफ्ना नागरिकलाई स्वदेश फर्काएका हुन्। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख अध्यागमन अधिकृत सागर आचार्यका अनुसार सन् 2020 को मार्च महिनामा 1,15,000को अन्तर्राष्ट्रिय आवागमन भएका मध्ये भारतीय नागरिक सहित 35,023 विदेशी नागरिक नेपाल आएका थिए। यीमध्ये कतिपय विदेशी पहिला नै स्वदेश फर्किसकेका थिए भने धेरै सङ्ख्याका विदेशी नेपालमा लकडाउन सुरु भएपछि घर फर्किन रोकिएका छन्। नेपालमा झन्डै 5,000 विदेशी नागरिक विदेशी नियोगको कूटनीतिक कामका लागि नेपालमा रहेको बताइन्छ। बाँकी पर्यटक के कति छन् र उनीहरू कस्तो अवस्थामा रहेका छन् भनी नेपाल पर्यटन बोर्डले खोजी गरिरहेको छ। यसबीच नेपालमा जारी लकडाउनको अवस्थामा अहिले कुनै पनि विदेशी नागरिक क्वारेन्टाइनमा नरहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपालमा रहेका विदेशीलाई सुरुमा क्वारेन्टाइनमा राखिएको भए पनि 14 दिनको अवधि पूरा गरेपछि अहिले लकडाउनमा मात्रै रहेका हुन्।
दर्शकवृन्द, सरकारले राहत स्वरूप घोषणा गरेको घर भाडा छुट अन्ततः घोषणामै सीमित भएको छ।
सामान्य घरधनी मात्रै होइन, जनप्रतिनिधि र सरकारी कर्मचारीहरूले समेत डेरावालाहरूसँग भाडा लिन छोडेका छैनन्। हेरौँ पूरा समाचार।
शङ्खमूल बस्दै आएकी शर्मिला तामाङले घरबेटीले पटक पटक ताकेता गरेपछि गत साता घर भाडा बुझाइन्। कहिले भारी बोक्ने त कहिले भाडा माझ्ने गरी आफ्नो जीविकोपार्जन गर्दै आएकी उनलाई खानै धौधौ परेको थियो। काठमाडौँको बसाई कठिन भएपछि उनी गत साता सिन्धुली जिल्ला दुधौली स्थित घर जाने तयारी गर्दै थिइन्। तर घरबेटीले जानु अघि चैतको भाडा तिर्न जबरजस्ती गरेको बताइन्। गत चैत्र 16 गतेको मन्त्री परिषदको बैठकले घर भाडा नलिन अनुरोध गर्ने निर्णय गरेको थियो। बैठकले घर भाडा मिना गर्ने घरबेटीको घर बहाल कर समेत छुटको घोषणा गरेको थियो। कोभिड-19 का कारण प्रभावितलाई राहत दिन सरकारले सो निर्णय गरे पनि कार्यान्वयन भने थोरै मात्र भएको छ। कतिपय घरबेटीले सामाजिक सञ्जाल मार्फत नै आफूले भाडा नलिने घोषणा गरिरहे पनि अधिकांश घरमा भने बहालमा बस्नेले भाडा तिरिसकेका छन्। अचम्मको कुरा त के छ भने सरकारी उच्च तहका कर्मचारी नै धमाधम भाडा असुल्न थालेका छन्। लकडाउनका समयमा नियमित काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीले समेत आफूले भाडा तिरेर पनि बस्न कठिन भएको बताउँछन्। कोभिड-19 को संक्रमण फैलिने भन्दै घरबेटीले नराम्रो व्यवहार गरेको धेरैका गुनासा छन्। अहिले झन्डै 10% घरबेटीले मात्रै आफ्ना घरमा बस्नेलाई छुट दिएको पाइएको डेरावाल मञ्चका अध्यक्ष रामकृष्ण शर्माले बताए। उनका अनुसार धेरै घरबेटीले आफ्नो आम्दानीको अरू स्रोत नभएको वा आफूलाई पनि गाह्रो पर्ने भन्दै छुट दिन मानेका छैनन्। सरकारले कम्तीमा लकडाउनका कारण रोजगारी गुमाएका व्यक्तिलाई छुट दिन निर्देशन दिनुपर्ने उनको भनाइ छ। सरकारले अहिले भाडा छुटका लागि अनुरोध मात्रै गरेकाले पनि कार्यान्वयन हुन नसकेको अध्यक्ष शर्माले बताए। सरकारले निर्देशिका नै बनाएर निर्देशन दिएर कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ। सबै बहालमा बस्ने व्यक्तिलाई छुट आवश्यक नपर्ने उनले बताए। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले सरकारले निर्णय गरे पनि स्थानीय तहलाई कार्यान्वयनका लागि निर्देशन नदिएको बताए। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनले महानगरभित्र कसैले भाडा पुरै मिना गरेको, कतिले केही छुट गरेको त कतिले नगरेको भन्ने जानकारी आइरहेको बताए। कतिपय घरबेटीले बहालमा बस्नेलाई खाद्यान्न राहत समेत दिइरहेको जानकारी आएको उनले बताए। कतिपय घरधनीले ऋण गरेर घर बनाएको र घर भाडाबाटै किस्ता तिर्नुपर्ने हुँदा भाडा पुरै मिना गर्न नसकेको हुन सक्ने उनले बताए।
सरकारले कोरोना भाइरस संक्रमितको उपचारमा खटिने जनशक्तिलाई विशेष तालिम दिएको छ। त्यस्तै सरकारले 1 अर्बभन्दा बढीको औषधि आयात गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोनाको संक्रमण हुन नदिन र भइहाले पनि सहज तवरले उपचारको प्रबन्ध गर्न सरकारले स्वास्थ्यकर्मीलाई विशेष तालिम दिइरहेको छ। संक्रमितलाई एक स्थानदेखि अर्को स्थानसम्म लैजानका लागि एम्बुलेन्स चालक, सहयोगी र स्वास्थ्यकर्मीलाई तालिम दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। हालसम्म नेपाली सेनाका 650 र सशस्त्र प्रहरी बलका 120 जनालाई नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा तालिम दिइएको छ। सरकारको निर्णय अनुसार सीसीएमसीले खाद्यान्न, फलफूल, तरकारी, दुधजन्य सामग्री, पशु पन्छी तथा माछाको आहार आदि ढुवानी गर्न कुनै पनि पास नचाहिने व्यवस्था गरेको छ। लामो दूरीमा ढुवानी गर्ने यातायातका साधनहरूका लागि तथा श्रमिकको सहजीकरणका लागि विभिन्न राजमार्गमा न्यूनतम स्थानको पहिचान गरी पेट्रोल पम्प, सवारी साधन मर्मत गर्ने स्थान तथा आवश्यक होटल सञ्चालनमा ल्याइएको छ। त्यस्तै लकडाउन सुरु भएपछि वैशाख 13 गतेसम्म 1 अर्ब 13 करोड 37 लाख 19 हजार रुपियाँ बराबरको तयारी औषधि आयात भएको छ। त्यस्तै 25 करोड 81 लाख 85 हजार बराबरको औषधिको कच्चा पदार्थ आयात भएको प्रवक्ता देवकोटाको भनाइ छ। लकडाउनको समयमा झन्डै 82,650 सुरक्षाकर्मी परिचालित गरिएको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबाट आवागमनमा कडाइका साथ निगरानी गर्न सशस्त्र प्रहरी बल नेपालबाट साबिकका 650 चेकपोस्ट रहेकोमा हाल बढाएर 1213 कायम गरिएको छ भने 22,616 जनशक्ति परिचालन गरिएको छ। यसैबीच गत चैत 11 गतेदेखि वैशाख 13 गतेसम्म झन्डै 1 लाखले लकडाउन उल्लङ्घन गरेका छन्। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार 99,419 जनाले लकडाउन उल्लङ्घन गर्दा 43,761 सवारी साधन समेत कारबाहीमा परेका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सरकारले आगामी 25 गतेसम्म लकडाउन लम्ब्याएको छ। लकडाउन उल्लङ्घन गर्नेहरू बढेपछि सरकारले थप कडाई गर्ने भएको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। लकडाउन उल्लङ्घन बढेपछि थप कडा पार्न गृह मन्त्रालयले मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई आज परिपत्र गर्दै पास बिनाका कुनै पनि सवारी साधन आवत जावतमा रोक लगाउन निर्देशन दिएको हो। बीच बाटोमा पुगेका र बिचल्लीमा परेका मजदुर र सर्वसाधारणलाई उद्धारका लागि साँझको समयमा केही दिन सवारी सञ्चालनमा अनौपचारिक रूपमा खुकुलो गराइएकाले अधिकांशको उद्धार भइसकेको गृह मन्त्रालयको ठहर छ। त्यसैले मन्त्रालयले आजदेखि पास बिनाका सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाउन निर्देशन दिएको हो। हुलमुलका साथ सवारी साधनमा यात्रा गर्दा कोभिड-19 संक्रमण भएर थप जटिलता निम्त्याउन सक्ने खतरालाई ध्यानमा राखेर उक्त निर्देशन दिइएको मन्त्रालयले जनाएको छ। सरकारले लकडाउनलाई वैशाख 25 गतेसम्म लम्ब्याएको छ। पछिल्लो पटक थप भएको समय वैशाख 15 गते आज सकिँदैछ। पूर्व निर्धारित लकडाउनको समय सकिन एक दिन अगाडि नै सरकारले 10 दिन समय लम्ब्याउने निर्णय गरेको हो। पहिलो पटक सरकारले गत चैत्र 11 गतेबाट लागू हुने गरी एक हप्ताका लागि लकडाउनको घोषणा गरेको थियो। त्यसपछि पटक पटक समय थप गर्दै वैशाख 15 गतेसम्म पुर्याइएको हो। गत आइतबारको बैठकले अन्तर्राष्ट्रिय सीमा नाकाहरू वैशाख 31 गतेसम्म प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। विश्वभरि फैलिएको संक्रमणको अवस्थालाई हेर्दा नेपालमा पनि जोखिम अझै रहेकाले सीमा नाकाहरू वैशाख 31 गतेसम्म बन्द गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं अर्थ, सूचना सञ्चार तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। हवाई उडान भने जेठ 2 गतेसम्म बन्द गरिएको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म मुलुकमा 52 जनामा कोभिड-19 संक्रमण पुष्टि भइसकेको छ भने 16 जना उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किएका छन्। बाँकी 36 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपालमा पहिलो पटक गत माघ 10 गते चीनबाट फर्किएका 32 वर्षीय नेपाली नागरिकमा संक्रमण पुष्टि भएको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।